नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा शक्तिशाली राशि, जुन राशिको लागि वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण सफलताहरू प्राप्त रहनेवाला छ। यति मात्रै होइन, त्यस्तो खालको एउटा शक्तिशाली, त्यस्तो खालको एउटा पावरफुल राशि छ, जुन राशिको लागि राशिको स्वामिनी परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि अबको यहाँको लागि अङ्ग्रेजी वर्ष अर्थात् इस्वी सम्वत 2026 जीवनको सबैभन्दा महत्त्वपूर्ण सफलताको वर्ष रहनेवाला छन्। त्यस्तो राशिको बारेमा पनि आजको भिडियोमा चर्चा गराउन चाहन्छु। धन सम्पत्ति, जग्गा जमिन, प्रेम प्रसङ्ग, यहाँको लागि दाम्पत्य जीवन, सन्तान सुख, भाग्य भविष्य, जागिर, पेसा व्यवसायहरू, स्वास्थ्य कुराहरू कस्तो रहनेवाला छन्, मान सम्मान, यी विविध प्रकारको विषयवस्तुमा आजको भिडियोमा चर्चा गराउन चाहन्छु। त्यसैले अगाडि बढाउन चाहन्छु। तपाईँ हाम्रो यो च्यानलमा जोडिनको लागि यो भिडियोमा तपाईँले अहिलेसम्म एक लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइकले नै आगामी दिनमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्दै यहाँको माझबाट कार्यक्रमको दैलो वार्न चाहन्छु। जुन त्यस्तो एउटा राशि छ, पावरफुल राशि, भाग्यमानी राशि, कालपुरुषको 12औं राशि मीन राशि। मीन राशि भएका प्रिय महानुभावहरू, इस्वी सम्मत अर्थात् अङ्ग्रेजी वर्ष यहाँको लागि 2026 तपाईँको जीवनको सबैभन्दा जीवनकै महत्त्वपूर्ण सफलताको वर्ष हो। जीवनमा एउटा चमत्कारिक परिवर्तन पाउन सक्ने वर्ष हो तपाईँको लागि। यो नसोचेको सफलता पाउने हो। यतिको सफलता र यतिको परिस्थितिका योगहरू सायद तपाईँको जीवनमा फेरि कहिले कति वर्ष पछाडि भन्दा 13-14 वर्ष पछाडि मात्रै आउने हो। त्यस्तो राशिको राशि हो मीन राशि। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानल जोडिनको लागि, यो च्यानलमा तपाईँले सब्सक्राइब गर्नको लागि अहिलेसम्म गर्नु भएन भने प्लिज एक सब्सक्राइब अनिवार्य रूपबाट गरिदिनु होला र सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि इस्वी सम्वत 2026 कस्तो छ त? कार्यक्रमको दैलो वार्नभन्दा अगाडि यहाँलाई वैदेशिक सम्बन्धीमा कस्तो रहन्छ त, यही विषयवस्तुमा रहेर आजको भिडियो सबैभन्दा पहिला चर्चा गर्न चाहन्छु। यही ठाउँबाट यहाँको लागि विषयवस्तु शुभारम्भ गर्न चाहन्छु। 12औं स्थान भन्ने बित्तिकै यहाँको लागि वैदेशिक सम्बन्धको स्थान हो। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, 12औं स्थानको स्वामी भनेको शनि ग्रह हो, जुन तपाईँको लग्नमा आएर बसिरहेको छ, लग्नमा आएर विराजमान छन्। यो कारक ग्रहले तपाईँलाई कस्तो खालको प्रतिनिधित्व गर्दछ त भन्दा यहाँको लागि लग्नमा बसिरहेको शनि ग्रहले तपाईँलाई जिम्मेवारीहरूको भारी, तपाईँले धेरै जिम्मेवारी बोझ तरिकाले तपाईँले लिनुहुनेछ। यो कुरामा महत्त्वपूर्ण ढङ्गबाट यो शनि ग्रहले तपाईँलाई प्रतिनिधित्व गर्नेवाला छ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, शनिको तपाईँ मध्य साढे सातीमा पनि तपाईँ रहनुहुनेछ। मूलत तपाईँलाई यो कुरा चाहिँ म विषयवस्तु छुटाउनु पनि हुन्न, तर यहाँलाई मैले अब आज भनिरहँदाखेरि सबै कुराहरू राम्रो मात्रै भनेको छ, तर मलाई साढे साती छ भन्ने लाग्न सक्छ। हो, साढे साती भए तापनि तपाईँको राशिको स्वामी यो इस्वी सम्मत अर्थात् 2026मा चाहिँ परम उच्च राशिमा प्रवेश गर्ने भएको हुनाले तपाईँको जीवनको एउटा परिवर्तन, त्यो जीवनको एउटा कोल्टो नै यसले तपाईँलाई फेर्नेवाला छन्। त्यस्तो खालको राशि नै हो तपाईँको मीन राशि। त्यसैले यहाँलाई 12औं स्थानको स्वामी जब लग्नमा आउँछ नि, अब तपाईँ 12औं स्थान भन्ने बित्तिकै यहाँलाई मैले जोडेको कुराहरू वैदेशिक सम्बन्धीको स्थान हो। वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण तपाईँले सफलताहरू पाउने स्थान हो 12औं स्थान। 12औं स्थान भनेको यहाँको लागि खर्चको स्थान पनि हो। 12औं स्थान भनेको झमेलाको कष्टको स्थान पनि हो, हैन? र 12औं स्थानमा राहु ग्रह छ। तपाईँ यदि वैदेशिकतिरको यात्रा गर्नुहुन्छ, वैदेशिक यात्रा त तपाईँलाई इस्वी सम्वत 2026मा सायद तपाईँको लागि यसले बन्छ, तपाईँलाई सफलता हुन्छ। कतिपय व्यक्तित्वको त इस्वी सम्वत 2026 जब लाग्छ तपाईँको लागि, त्यसपछि तपाईँ यदि विदेश गइसक्नु भएको छ, यो कतिपय नजानु भएका महानुभावहरूको लागि कस्तो रहन्छ त इस्वी सम्वत 2026 भन्दा इस्वी सम्वत 26 तपाईँको लागि सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण वर्ष हो।
किन भन्दा तपाईँको इस्वी सम्वत 26 यहाँ शुभारम्भ हुँदा तपाईँको राशिको स्वामी भनेको देवगुरु बृहस्पति, त्यो पनि चतुर्थ स्थानमा बसेर त्यो नि वक्री भएको छ। वक्री हुँदाखेरि यहाँको लागि यसको फल चाहिँ अघि बसेको भन्दा 2 गुणा बढी वृद्धि रहने भएको हुनाले यसको दृष्टि सिधै नवौँ चौको दृष्टि 12औँ स्थानमा छ। 12औँ स्थानले विदेशको कुराहरू हेर्ने भएको हुनाले तपाईँलाई विदेशको यात्रा, विदेशको काम सफलता प्राप्त गर्नुको महत्त्वपूर्ण रिजन नै यही शनि ग्रहले हो। त्यो मानेमा तपाईँको वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण सफलताहरू केवल कसको लागि, तपाईँ मीन राशिको लागि हुनेवाला छ। अब तपाईँ यदि प्रयास गर्दै गर्नुहुन्छ भने के रहन्छ त भन्दा प्रयास गर्दै गर्नुहुने र गइसक्नु भएको महानुभावलाई कस्तो ढङ्गबाट अगाडि बढेको छ त, यदि सहज तरिकाले भन्यो नि त भनिदियो भन्ने लाग्न सक्छ। तर 12औँ स्थानमा राहु भन्ने ग्रह छ। तपाईँ यदि गइसक्नु भएको छ भने पनि तपाईँको आर्थिक कारोबारहरू, पैसा कतिपय कन्डिसनहरू तपाईँको ग्रह परिस्थिति अनुसारबाट त स्वाभाविकबाट अलिअलि त लाग्छ, खर्च लाग्छ। खर्च लागे पनि कतिपय महानुभावहरूलाई चाहिँ सहज ढङ्गबाट भइदिन्छ होइन। जन्मपत्रिकामा यदि तपाईँको शुक्र ग्रह बलियो छ, शुक्र ग्रह सोग्री छ, शुक्र ग्रह उच्च छ होइन, शुक्र ग्रहको दशाहरू पाइरहनु भएको छ भने तपाईँको लागि यसले चाँडोभन्दा चाँडो लाग्न सक्छ। तपाईँलाई भिसाका कतिपय कन्डिसनहरूमा यदि तपाईँको वैदेशिक सम्बन्धीमा तपाईँलाई एप्लाई गरिरहनु भएका महानुभावहरूलाई अब तपाईँलाई यो समय अबको कन्डिसन कस्तो रहन सक्छ भन्दाखेरि 12औँ स्थानमा बसिरहेको राहु भन्ने ग्रहले तपाईँलाई गएर पैसा खर्च लाग्न सक्ने, अलिकति गएर जिम्मेवारीको भारीहरू बोकाइरहन सक्ने, तपाईँ जान त जाने तर त्यो ठाउँमा नयाँ ठाउँमा गएर नयाँ परिस्थितिमा तपाईँ घुलमिल हुने, त्यहाँ बोल्ने, अलिकति मान्छेसँग त्यो एउटा चिना परिचयहरू गर्ने क्रममा तपाईँ जुन प्रकारको संस्कार, जुन प्रकारको परिस्थितिबाट तपाईँ एउटा अगाडि बढिरहनु भएको छ नि, त्यही परिस्थिति, त्यही खालको आनीबानी, त्यही खालको हेबिटहरू तपाईँले देखाउनु भयो भने तपाईँ अलिअलि समस्यामा पर्न सक्नुहुन्छ। यो मानेमा तपाईँले ध्यान दिनुपर्नेछ। यो मानेमा तपाईँ सजग रहनुपर्ने परिस्थिति तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि रहनेवाला छ। मीन राशि भएका प्रिय महानुभावहरू, यदि तपाईँ विदेशतिर त तपाईँ गइसक्नुभएको छ, अब कामको क्षेत्र, कर्मको क्षेत्र कस्तो रहन्छ त भनेर हेर्नु पर्दाखेरि यहाँको लागि तपाईँको लागि विदेश जाने बित्तिकै कतिपय कन्डिसनहरूमा यहाँको लागि थोरै समय सामान्य कतिपय समय त थोरै समस्या सामनाहरू गर्नु पर्ला। किन भन्दा यहाँको लागि शनि ग्रहको दशौँ चौको दृष्टि कर्म स्थानमा छ। हुन त बृहस्पति ग्रह फेरि यो स्थानको स्वामी बृहस्पति ग्रह हो। बृहस्पति चाहिँ यहाँको लागि चतुर्थ स्थानमा बसेर सातौँ चौको दृष्टि पूर्ण चरणले देखिरहेको छ। भनेपछि यो शनि चाहिँ बृहस्पतिको अन्डरमा, बृहस्पतिको माताहतमा रहेर काम गर्न पर्ने हुन्छ। शनिले तपाईँलाई शनिले साना साथी लाए तापनि तपाईँ मीन राशिको लागि त्यति धेरै ठुलो प्रकारको परलाई पुरै सबै थोक डामाडोलै भएर सकारै लाने तरिका तपाईँको लागि लाँदैन। तपाईँ धेरै हदसम्ममा तपाईँ सफलतातिर तपाईँ प्रवेश गर्न सक्ने महत्त्वपूर्ण व्यक्तित्व तपाईँ मीन राशि हो। त्यसैले तपाईँ विदेशतिर रहनुभएका महानुभावलाई जागिरको तपाईँ यदि खोजीमा रहनुहुन्छ भने यो इस्वी सम्वत 2026 सायद तपाईँलाई गएर जागिर यसले दिलाउनेवाला छ। इस्वी सम्वत 2026 यहाँको लागि जागिर त मिल्यो, तर तपाईँको काम भने जस्तो भएको छैन भने कामको मामिलामा तपाईँ अलिकति बढी धेरै सङ्घर्ष चाहिँ गर्नुपर्छ, थोरै खटेर गर्नुपर्छ, अलिकति धेरै ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई रहन सक्छन्। अलिक उचित ढङ्गबाट, तत्त ढङ्गबाट तपाईँले यसले कामलाई चाहिँ पूर्णता दिनुपर्ने परिस्थिति तपाईँ कसको लागि तपाईँ मीन राशि भएका प्रिय मानव त्यो रहनेवाला छन्। तर पनि अब तपाईँ इस्वी सम्वत 2026 विदेशमै रहनुहुन्छ, पिआरहरू कतिपय कुराहरूको एप्लाईहरू गर्नुपर्ने अवस्थाहरू छन् भने तपाईँले पिआरहरू गर्दाखेरि उपयुक्त हुन्छ। किन भन्दाखेरि यहाँको लागि महत्त्वपूर्ण विषयवस्तु छ। जब जुलाईको 2 तारिकबाट बृहस्पति ग्रह आफ्नो राशिको मीन राशि भएका प्रिय मानव तपाईँको राशिको स्वामी परम उच्च राशिमा प्रवेश गर्छ नि, जब यहाँ जान्छ नि, यसपछि तपाईँको जीवनको यात्रा चाहिँ सबैभन्दा बढी सहज हुन्छ। यसपछि मात्रै तपाईँले यात्रा गर्दा पनि सफलता, पिआर लिनको लागि पनि सफलता, जागिरमा सफलता होइन, जुन तपाईँ जुन प्रकारको जुन कर्म जुन प्रकारको फिल्डमा तपाईँ आबद्ध रहनुहुन्छ नि त्यो फिल्ड सबैभन्दा महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढ्नेवाला छ। जुलाईभन्दा को 2 तारिकभन्दा अगाडि कस्तो खालको समय छ त भन्दा बृहस्पति ग्रहको दृष्टि चाहिँ जुन ठाउँमा देख्छ नि त्यो ठाउँमा चाहिँ यसले आशीर्वाद दिने हो। जुन ठाउँमा देख्छ त्यो ठाउँमा केही विशेष प्रकारको कृपाहरू यो बृहस्पति ग्रहले अवश्य नै पार्ने हो। बृहस्पति ग्रहको पञ्चम चौको दृष्टि अष्टम स्थानमा छ। अष्टम स्थान भन्ने बित्तिकै कष्टको हाउस हो, दुःख कष्ट झै झमेलाको स्थान हो। जुन स्थानमा जब बृहस्पति ग्रहको दृष्टि रहन्छ नि अब तपाईँको लागि केही कष्टहरू केही समस्या सामनाहरू अब धेरै गरिरहनु पर्दैन, यसले त्यो विषयवस्तुबाट तपाईँलाई छुटकारा लिन्छ।
जस्तो खुट्टा सम्बन्धीको समस्या छ, यो कुरामा तपाईँलाई राहत मिल्छ होइन, यो जुलाईको 2 तारिकभित्र होइन। अष्टमी स्थानको तपाईँलाई गएर ज्ञानको हाउस हो होइन, रहस्यमयको ज्ञानहरू हुन्छ नि, अपार विद्याहरू जस्तो ज्योतिषका कुराहरू आउँछ होइन, कतिपय तन्त्रका कुराहरू आउँछ, साधनाका कुराहरू आउँछन्, यी सबै कुरामा तपाईँलाई यसले सकारात्मक परिस्थितिहरू पार्छन् होइन। यो अष्टमी स्थानले तपाईँलाई त्यस्ता कुराहरूसँग जोडिएको स्थान हो, ती कुरामा तपाईँलाई सफलताहरू दिने हो। तर तपाईँ यो स्थानमा रहँदाखेरि कष्टको कुराहरू भएको हुनाले कुरामा ब्याक पेनका कुराहरूमा कतिपय कुरामा यसले सुधार बनाउँछ। खुट्टा सम्बन्धीको समस्याहरू तपाईँलाई भइरहेको छ भने यो पनि सुधार बनाउँदै लान्छ होइन। 12औं स्थानमा रहँदा त 12औं स्थान त मोक्षको हाउस हो अथवा 12औं स्थान त खर्चको हो, झमेलाको स्थान भएको हुनाले त्यो मानेमा पनि तपाईँको लागि यसले धेरै कुरामा सफलताहरू अनिवार्य रूपबाट तपाईँको लागि दिनेवाला छ। कसको लागि? तपाईँ मीन राशिको लागि। जब यो लग्नको शनि ग्रहले तपाईँले यदि तपाईँ काम गर्नुहुनेछ भने तपाईँलाई कामको प्रेसर धेरै आउँछ, त्यसको जिम्मेवारी तपाईँलाई बोक्नुहुनेछ। किन शनि रहेर तपाईँको लागि जीवनको सबै जीवनको कालखण्ड, जीवनको समयपछि सबै डामाडोल भएर जाने होइन। त्यही भएर तपाईँलाई यसले शनिले जिम्मेवार बनाउँछ, अहिले तपाईँ अहिले परिपक्व बनाउँछ। यो न्यायसँग सम्बन्धित कारक ग्रह पनि हो नि त शनि ग्रह, न्यायको क्या, जुन न्यायको मूर्तिको भूमिका निर्वाह गर्ने हो शनि ग्रहले। तपाईँले जुन प्रकारको क्षेत्रतिर, जुन प्रकारको परिस्थितितिर तपाईँ यदि आबद्ध रहनुहुन्छ भने त्यो सेक्टर तपाईँलाई सबैभन्दा बढी उपयुक्त रहनेवाला छ। यदि तपाईँ मीन राशि भएका प्रिय मायाहरू लग्नमा बसिरहेको शनि ग्रहले जागिर खानुहुन्छ भने जागिरमा बढी धेरै समय दिनुपर्छ। तपाईँ यदि एउटा स्थान परिवर्तन गरेर अर्को स्थानमा जानुभएको छ भने त्यो ठाउँमा पनि तपाईँको जिम्मेवारी धेरै बनाउँछ होइन। कामको कतिपय महत्त्वपूर्ण प्रकारको प्रेसरहरू तपाईँलाई अलिअलि स्वाभाविक रूपबाट यो शनि ग्रहले बनाउँछ नि हो। तर यहाँको लागि यो सकेपछि तपाईँको सुख स्थानमा बृहस्पति ग्रह बसेको हुनाले तपाईँको जीवनको चाहिँ धेरै कुराको परिस्थितिहरू बदलिन सक्छ। किन धन सम्पत्ति त तपाईँले यो समयपछि तपाईँले अवश्य पनि कमाउनु हुनेछ नै हो। अहिले मैले यहाँको लागि तत्कालको रूपबाट यो भिडियो बनाइरहँदाखेरि तपाईँ जब मीन राशि हुनुहुन्छ नि, तपाईँ एकदम धेरै शक्तिशाली र भाग्यमानी पर्न सक्ने महत्त्वपूर्ण प्रकारको राशि नै तपाईँ हो है। किन भन्दा यो माघ महिना छ, अर्थात् यहाँको लागि यो जनवरी र फेब्रुअरी लाग्ने खालको यो टाइमिङ छ। जनवरीको यहाँको लागि 15 गतेबाट 30 गते 30 तारिकभित्रको र फेब्रुअरीको चाहिँ यहाँको लागि 1बाट 15 तारिकभित्रको अथवा यति समयको बाउन्ड्री छ नि। यो समयपछि तपाईँलाई लग्नको अथवा तपाईँको राशिको स्वामी चौथो स्थानमा गएर बस्छ, केन्द्रमा गएर बस्छ। जब धनस्थानको स्वामी लाभ हाउसमा गएर परम उच्च राशिमा गएर बस्छ, लाभ हाउसको स्वामी लग्नमा आएर बस्छ, यहाँको लागि नवम स्थानको स्वामी त यसै मङ्गल ग्रह भयो, त्यही परम उच्च राशिमा गएर बस्छ भने तपाईँलाई धन सम्पत्ति र लक्ष्मीको विशेष कृपाहरू तपाईँको लागि यो यहाँको लागि गएर फेब्रुअरी वा र जनवरीको महिनामा तपाईँलाई अपार कृपाहरू तपाईँलाई मिल्न सक्छ। तपाईँको कुन पेसा, तपाईँ कुन फिल्डमा तपाईँ रहनुहुन्छ, यदि तपाईँ यो हालको समयपछि तपाईँ यदि पोलिटिक्सतिर रहनुहुन्छ भने पोलिटिक्सको क्षेत्रमा तपाईँले एउटा धार परिवर्तन गर्नुहुनेछ, विचार परिवर्तन गर्न सक्नुहुनेछ, त्यो नयाँ प्रकारको एउटा त्यो बीजारोपणहरू सायद तपाईँले जीवनमा दिन सक्नुहुनेछ। त्यो प्रकारको महत्त्वपूर्ण स्थान हो कसको लागि? तपाईँ मीन राशि भएका प्रिय मानव तपाईँलाई। त्यसैले तपाईँलाई यो वर्ष सकारात्मक परिवर्तनको महिना छ, महिना पनि हो, वर्ष पनि हो। त्यसैले तपाईँ यो वर्ष तपाईँले के के कुरामा सफलता पाउने हो? चौथो स्थान भनेको तपाईँको जग्गा जमिन हो, भौतिक सुख सुविधा हो। जग्गा जमिन र भौतिकसँग सम्बन्धित विषयवस्तुमा तपाईँले महत्त्वपूर्ण सफलताहरू पाउनुहुनेछ। भनेको तपाईँ यदि कुन ठाउँमा जग्गा किन्ने भन्ने खालका तपाईँको चासोहरू चिन्ताहरू छ भने यो खालका समयपथिहरू तपाईँलाई सायद परिवारले, साथीभाइले, छरछिमेकीले कुनै कुनै माध्यमबाट तपाईँलाई अवश्य पनि यसले बनाएर लानेवाला छ। त्यसले तपाईँलाई यसले जोडिनको लागि त्यो सम्पत्तिहरू प्लस गर्नको लागि अझ सहज ढङ्गबाट बनाएर लान सक्ने योग तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। चौथो स्थान भनेको यहाँको लागि हेर्नुपर्दा जग्गा जमिन हो। जग्गा जमिन जोड्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ वा घर किन्न सक्नुहुन्छ होइन। पैतृक सम्पत्तिहरू कतिपय कुराको मामिलामा तपाईँलाई लिन्न भने, खान्न भने पनि तपाईँले यो खालको परिस्थितिहरू तपाईँलाई अवश्य पनि आउन सक्छ। यी सबै कुराहरूसँग जोडिएका कुराहरू हुन्छ नि, यो कुराहरू स्रोतहरूबाट तपाईँलाई आउन सक्ने प्रभावहरू यहाँको लागि बन्दछ। जुन चतुर्थ स्थानमा बसिरहेको बृहस्पति ग्रहले माताको अथवा तपाईँलाई जन्म दिने आमाको अथवा माताको पनि विशेष आशीर्वादहरू, कृपाहरू यहाँको जीवनमा रहनेवाला छन्। यो सेक्टर सबैभन्दा बढी सकारात्मक छ। तपाईँ सवारी साधनहरू लिन चाहनुहुन्छ, यो वर्ष सबैभन्दा उपयुक्त छ।
सवारी साधन लिनको लागि, जग्गा जमिन बनाउन किन्नको लागि, घर बनाउनको लागि, हैन घर किन्नको लागि, तपाईसँग भएका जुन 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 प्रकारको भौतिक सुख सुविधाका कुराहरू, कतिपय कुराहरू सम्पत्तिहरू जोड्नको लागि छ नि, प्लस गर्नको लागि छ नि, सबैभन्दा उपयुक्त रहनेवाला छ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो इस्वी सम्वत 2026 यदि किन उपयुक्त छ त भन्दा जब बृहस्पति ग्रह पञ्चम स्थानमा जान्छ, पञ्चम स्थानमा जाँदा तपाईँ मीन राशि भएका प्रिय महानुभाव तपाईँलाई उच्च कोटिको राज्यको फल तपाईँले पाउँदै गर्नुहुनेछ है। फेरि साना साथी रहे तापनि तपाईँको लागि किन बृहस्पति ग्रहको दृष्टिले मा पनि शनि ग्रह धेरै हदसम्ममा कन्ट्रोलमा पर्न सक्छ। मीन राशि भएका प्रिय महानुभावहरू, इस्वी सम्वत 2026 सायद तपाईँलाई साढे सातीबाट पनि तपाईँलाई धेरै ठुलो राहत पाउने जीवनको सबैभन्दा महत्त्वपूर्ण सफलताको एउटा टर्निङको वर्ष हो यो वर्ष तपाईँलाई, यो इस्वी सम्वत 2026 तपाईँको लागि। किन भन्दा यो स्थान तपाईँको विवेकको घर हो। जब लग्नको मालिक नै तपाईँको पञ्चम स्थानमा बुद्धि विवेकको हाउसमा गएर परम उच्च भएर बस्छ नि यहाँको लागि यो स्थानमा, अब तपाईँको ज्ञानको क्षेत्र, विद्याको क्षेत्र, विवेकको क्षेत्र एकदम धेरै फराकिलो ढङ्गबाट अगाडि बढ्छ। त्यो मानेमा तपाईँको सबैभन्दा बढी राम्रो रहन्छ। रह्यो कुरो बृहस्पति ग्रह पञ्चम स्थानमा रह्यो, के पञ्चम स्थानले के के हेरिनु हो भन्दाखेरि तपाईँ यदि यो इस्वी सम्वत 2026 सन्तान, तपाईँ यदि सन्तान सुखको प्लानिङमा तपाईँ रहनुहुन्छ भने त्यो सन्तान सम्बन्धी प्लानिङहरू सक्सेस हुनेवाला छ। अर्थात् त्योभन्दा अगाडि त कतिपय मीन राशि भएका प्रिय महाहरू तपाईँ यदि अनम्यारिड हुनुहुन्छ, विवाह गर्नु भएको छैन, विवाह गर्ने सोचमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई यो विवाह हुन सक्ने वर्ष हो। र प्रेम प्रसङ्गमा बाँधिएका मान्छेहरूलाई यो प्रेम प्रसङ्गमा तपाईँलाई खुब सामान्य कतिपय कुराहरू चुनौतीहरू आइरहँदा पनि त्यो चुनौतीहरूलाई चिरेर अगाडि बढ्न सक्ने, तपाईँ एउटा एकअर्का बिचमा एउटा त्यो जोडिन सक्ने, मित्रताको भावहरूलाई अझ फराकिलो बनाउन सक्ने, होइन त्यसलाई चाहिँ एउटा जोडिएर लान सक्ने परिस्थितिहरू सायद तपाईँ मीन राशिको लागि रहनेवाला छ। र त्यसैले सन्तान सम्बन्धी प्लानिङ गर्नुहुन्छ त्यो एकदम उपयुक्त छ। विवाह गर्नु भएन उपयुक्त छ, फेरि पनि दोहोऱ्याउन चाहेँ। अब तपाईँले यदि सन्तानको भाग्य भविष्यको लागि तपाईँले के कर्म गर्नुपर्ने थियो त्यो कर्म तपाईँले उचित ढङ्गबाट निर्वाह गरिदिनुहुन्छ, त्यो तपाईँलाई उत्तिकै राम्रो परिस्थिति छ। जति पनि तपाईँ मीन राशि हुनुहुन्छ यहाँको लागि तपाईँ यदि वैदेशिक सम्बन्धीको मामिलामा तपाईँको सन्तानहरू पुगिसकेका कुरा छन्, सन्तानले कस्तो गर्लान् के गर्लान् भन्ने यहाँको चिन्ता चासोहरू छ भने सायद तपाईँलाई सबैभन्दा बढी राम्रो योग तपाईँले यहाँको जीवनलाई पाउनुहुनेछ। मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो समय परिस्थिति किन पनि उपयुक्त छ त भन्दा तपाईँलाई यो स्थानले तपाईँलाई गएर जे प्लानिङ गर्नुहुन्छ त्यो सक्सेस हुने हो, पूर्णता पाउने हो। यसको पञ्चम चरणको दृष्टि नवौँ स्थानमा छ, भाग्य भविष्यको स्थानमा जोडिएको छ। जुन भाग्य भविष्यसँग जोडिएको कतिपय महत्त्वपूर्ण जीवनको सफलताहरू हुन्छ नि, यहाँले यो सफलताहरू केवल तपाईँले पाउनुहुनेछ इस्वी सम्वत 2026मा तपाईँले। त्यसैले तपाईँको एउटा भाग्यको ढोकाहरू चेन्ज हुन सक्ने योग छ। जीवनमा एउटा सफलताको पोइन्ट तपाईँले पाउनुहुनेछ, होइन। जीवनमा तपाईँ हरेक काम गर्दा गर्दै तपाईँ एउटा असफलता मात्रै भइरहनु भएको छ भने निराश बनिरहनु भएको महानुभावलाई यो एउटा अलिकति एउटा ऊर्जाको वर्ष बनिरहेको परिस्थिति छ तपाईँको लागि। किन यो 2026 तपाईँलाई गएर सफलताको अथवा ऊर्जाको विषयवस्तु बनिरहेको परिस्थिति छ त भन्दा यो पञ्चम स्थान विवेकको सोच विचारको हाउसमा रहेर भाग्यमा दृष्टि भाग्य तथा नवौँ स्थानमा दृष्टि दिएको छ नि, भाग्यमा सकारात्मक परिस्थिति पाउने तपाईँको ग्रहको प्रभाव गरेर तपाईँको पिताश्रीको वा तपाईँको अभिभावकको कुनै पनि गार्जियनहरूको हुन्छ नि, त्यो जीवनमा परिवर्तन पाउनुहुनेछ। तपाईँले सोचे जस्तो प्रकारको शिक्षा दीक्षाहरू पाउनको लागि पनि यो वर्ष महत्त्वपूर्ण वर्ष रहनेवाला छन्। तपाईँले जुन प्रकारको शिक्षा पाउनुहुनेछ त्यो शिक्षा लिनको लागि पारिवारिक स्थितिहरू कतिपय कुराहरूमा कमजोर छन् वा तपाईँले त्यो भने तपाईँको क्षमताले होस् कि तपाईँले उच्च प्रकारको सम्मान पाएर अथवा तपाईँले स्कलरसिप पाएर अझ फर्दर स्टडीहरू लान सक्ने योग छ, होइन, अथवा अभिभावकको भाग्योदयले गर्दा तपाईँको कर्मलाई अझ अझ माथि लान सक्ने योग छ। कतिपय मामिलामा तपाईँले यस्तो खालको टाइममा सन्तानको जन्म भयो, सन्तानको योगले गर्दा पनि तपाईँको जीवन झन् अझ सकारात्मक तरिकाले परिवर्तनहरू हुन सक्ने वर्षको रूपबाट तपाईँ मीन राशिको लागि लिन सकिन्छ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो इस्वी सम्वत 2026 तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण सफलताको वर्ष तपाईँको लागि हो। र बृहस्पति ग्रहको लाभ हाउसमा दृष्टि छ, लाभ सम्बन्धीको अनेक प्रकारका लाभहरू तपाईँलाई रहन सक्छ। चिट्टा हाल्यो त्यो पनि चाहिँ पर्न सक्छ, होइन, सबैको लागि नभए कतिपय मान्छेको लागि पर्नै सक्छ। यो खालको यो पनि तपाईँ बनेको पछि छ। हुबहु भनेको कुराहरू सबै तपाईँकै आफ्नै जन्मपत्रिकामा लागू हुने होइन नि।
तपाईँको आफ्नो जन्मपत्रीमा के कस्ता खालका ग्रह दशाहरू चलिरहेका छन् ती कुराहरू मात्रै तपाईँको जीवनमा लागू हुने हो, त्यो कुरा मात्रै पर्ने हो तपाईँको लागि। त्यसैले यहाँको लागि यो स्थानबाट सेयर बजार पर्न सक्ने, तपाईँलाई गएर धन आगमनका कुराहरू कता हुन्छ जता हुन्छ त्यो एउटा नाफा जुन प्रकारको एउटा परिस्थितितिरै तपाईँको हर हमेसाहरू गइरहन सक्ने यो खालका प्रभावहरू सायद तपाईँको लागि पर्ने होला अथवा रहन सक्ने यो यहाँको लागि बनिरहेको परिस्थिति जरुर छ। र लग्नमा दृष्टि छ, यसको नवौँ दृष्टि लग्नमा रहँदाखेरि मान सम्मानहरू वृद्धि हुन्छ। लामो समयदेखिको तपाईँको रोकिएका कतिपय कुराहरू त्यो जीवनको एउटा त्यो सफलता छ नि, त्यो तपाईँले पाउनुपर्ने सफलता, मान सम्मानका कुराहरू, यहाँको सफलताको सिन्दुर लाउन सक्ने योगहरू हुन सक्छन्, ती कुरा तपाईँले पुरा हुनेवाला छन्। पोलिटिक्सको क्षेत्र सफल रहन सक्नेछ, शिक्षाको क्षेत्र सफल रहन सक्नेछ। विद्यार्थीवर्गहरूलाई त यो सायद यो वर्ष सबैभन्दा राम्रो छ। यदि तपाईँ त्यही लेभल कुन लेभलमा हुनुहुन्छ, तपाईँ स्कुल लेभलमा रहनुहुन्छ भने तपाईँको शिक्षाहरू यही ढङ्गबाट आउनुहुन्छ। तपाईँले यो बेलामा यदि फर्स्ट सेकेन्ड भएका मानवलाई अझ भने जस्तो तरिकाले नम्बर ल्याउन सक्ने योग छ, अझ स्कलरसिप पाउनुहुन्छ कि भन्ने कुराहरू छ। अझ पढाइ बिग्रिरहेका एकदम खालको परिस्थितिमा तपाईँलाई यो खालको परिस्थितिमा तपाईँको पढाइको लेभललाई अझ माथि उठाउन सक्ने वर्ष बनिरहेको परिस्थिति छ होइन। अझ त्योभन्दा माथि तपाईँ अलि हायर लेभल जुनियर लेभलतिर लग्नुहुन्छ भने तपाईँको अब प्लस टूदेखि लिएर कतिपय कुराको अथवा त्योभन्दा छ भने त्यो पनि राम्रै बन्न सक्छ होइन। तपाईँ सरकारी सेक्टर अथवा गभर्मेन्ट सेक्टरको महत्त्वपूर्ण प्रकारको परीक्षाहरू, लोकसेवाहरू, विभिन्न प्रकारको विषयवस्तु तपाईँले दिने गर्नुहुन्छ नि, यो पनि त्यत्तिकै उपयुक्त वर्ष तपाईँलाई बनिरहेको परिस्थिति छ। र अलि तपाईँ त्योभन्दा माथि उठेर तपाईँ यदि अगाडि बढ्नु भएको छ, तपाईँ आफ्नो पढाइको लागि चाहिँ थेसिस गर्दै गर्नुहुन्छ वा कुनै आफ्नो नामको अगाडि कुनै डक्टर अथवा कुनै पनि महत्त्वपूर्ण प्रकारको उपाधिहरू तपाईँले दिँदै गर्नुहुन्छ, पाउँदै गर्नुहुन्छ भने सायद तपाईँको लागि यो सबैभन्दा सफलता पाउन सक्ने महत्त्वपूर्ण वर्ष तपाईँलाई रहन सक्छ। त्यो सफलता पाउने हो। तपाईँ पढाइ शिक्षा धेरै धेरै ठुलो परिवर्तन पाउनुहुनेछ, यो कुरा पनि बताउन चाहन्छु। बाँकी रह्यो यो शनि ग्रह बक्री छ यहाँको लागि जुलाईको 27 तारिकबाट डिसेम्बरको 10 तारिकभित्र। यो बेला के हुन्छ त भन्दा जब तपाईँलाई साढे साती लागिरहेको छ नि त्यो बेला बक्री हुँदा यो शनिको फल 12औँ स्थानतिर दिन्छ यसले। 12औँ स्थानमा राहु ग्रह पनि रहनु र शनिको फल पनि यतातिरको मिल्नु हुँदा के भन्दा खर्चको मामिला अलिकति बढ्न सक्छ। आम्दानीको वातावरण त थियो तपाईँलाई, यसले हुन्छ राम्रै हुन्छ, तर खर्चको मामिला पनि अलिकति कतिपय कुरामा खर्चहरू बढ्न सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा ध्यान दिनु। अनावश्यक प्रकारको मान्छेको कतिपय कुराको विवादको चङ्गुलमा पर्न सकिन्छ कि भन्ने कुरा हो। यो कुरामा तपाईँले सावधानी रहनुपर्ने हुन्छ। मुद्दा मामिला कतिपय कुराहरूको यो कन्डिसन लाग्न सक्छ कि, कानुनी झैझमेला कतिपय कुरा लफडाको यो पनि तपाईँको जीवनमा पर्न सक्छ कि भन्ने कुरालाई यसले पनि पर्न सक्छ भन्ने कुराहरू तपाईँले भन्नुहुन्छ नि यहाँले गर्दा कि हुन्छ भन्नु कि त सक्छ भन्नु, के अरे किन सक्छ भन्ने कुराहरू प्रयोग गर्नु भन्ने लाग्न सक्छ। तपाईँ सबैको लागि नहुने हो। राशि 12 राशिको मध्येकै संसारमा जति पनि छन् 12 राशिभित्रैमा पर्नुहुन्छ। मीन राशिमा पनि फेरि 3टा नक्षत्र पर्छ यहाँको लागि, जुन यहाँलाई पूर्व भाद्रपद र उत्तर भाद्रपद र अन्तिममा रेवती नक्षत्र, यी 3टा नक्षत्रमा पर्छ यो मीन राशि। एउटाको नक्षत्र शनिको पर्छ, एउटाको नक्षत्र बृहस्पतिको नक्षत्र पर्छ, अर्को नक्षत्र बुधको पर्छ। शनि नक्षत्र भएका महानुभावलाई यो सानो टाइममा कतिपय कुरामा केही नेगेटिभ फल मिल्न सक्ला होइन। जब यहाँको लागि तपाईँको लागि गएर यदि तपाईँको चाहिँ नक्षत्र बृहस्पतिको नक्षत्र भएको मान्छेलाई पोजिटिभ फल मिल्न सक्छ अलि बढी, अब बुध नक्षत्र भएकोलाई पनि केही हदसम्म अलिक पोजिटिभ फल मिल्न सक्छन् होइन। यी अन्य अनुसारमा तपाईँलाई फलहरू मिल्न सक्ने हुन्छ। ती सबै कुराहरू जान्नलाई अनलाइन परामर्श तपाईँलाई लिनको लागि स्क्रिनमा देखेको नम्बर त खुल्ला छ, तर पनि जो शनि ग्रहले तपाईँलाई गएर अलिकति बढी रिग्रेट फिल बनाउन सक्छ। टाउको दुख्ने समस्याहरू तपाईँलाई अलिकति यो सायद यो इस्वी सन् 2026 मा तपाईँलाई बढ्न सक्छ कुरामा ध्यान दिनुहोस्। तपाईँले एकदम महत्त्वपूर्ण कुराहरू जे कुरा हुन्छ तपाईँलाई नराम्रो भयो भने सायद तपाईँले यसले गर्दैन हो यो भन्ने खालको आरोप प्रत्यारोप हो सायद तपाईँलाई हर हमेसा बनिरहन सक्छ। यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्ने कुराहरू छ। तपाईँले आफूले काम गर्न राखेको माताको आफ्नै मातामा राखेको काम गर्ने मान्छेहरूबाट तपाईँले समस्या पर्न सक्नुहुन्छ। कि त तपाईँले उनीहरूलाई उचित ढङ्गबाट पारिश्रमिकहरू दिन सक्नु भएन, कि त तपाईँले दिँदा दिँदै पनि त्यो मान्छेले तपाईँको खुट्टा तानिरहेको छ अथवा तपाईँसँगै समस्याहरू अलि बढी दुश्मनी लिइरहेको परिस्थिति छ। त्यसैले कि तपाईँको काकाहरूसँग सम्बन्धको दरारहरू आइरहेको छ होइन, कतिपय कुरामा जग्गा जमिन कतिपय कुरामा हुन सक्छन्, यो कुरामा समस्या बनिरहेको परिस्थिति छ। त्यो कुरामा तपाईँलाई ध्यान दिनुपर्ने परिस्थिति तपाईँलाई यो रहन सक्छ। तर तपाईँलाई यति मात्रै होइन, अझ राम्रो समय आउँछ तपाईँलाई यो इस्वी सम्म 2026 को अन्त्यमा। यो समग्रमा मीन राशिको लागि धेरै राम्रो पनि छ, राम्रो पनि भन्यो नराम्रो पनि भन्यो, गन्जगोल बनायो के भन्यो भन्ने लाग्न सक्छ। तपाईँलाई यो वर्ष चुनौतीको वर्ष पनि हो, केही गर्न सक्ने महत्त्वपूर्ण वर्ष पनि हो, होइन? थोरै सामान्य समस्या सधैँ यहाँको लागि दुध र भात र हुँदैन नि त, कहिले कहिले त केही न केही कुरा त परिवर्तन हुनसक्छ नि त। सधैँ एउटै बाटोमा हेर्दा मात्रै सफल हुन नहुन सक्छ नि त, ड्रामा लिएर हिँड्नुपर्ने हुन्छ नि त। हो, त्यो भएको हुनाले यो डिसेम्बरको 5 तारिकबाट जब राहु ग्रहले वक्र भएर जुन लाभ स्थानमा राहु ग्रह र पञ्चम स्थानमा केतु ग्रह जान्छ नि, अब यहाँको लागि के रहन्छ भन्दा तपाईँको बल्ल ठाउँ चेन्ज हुनसक्छ, बसिरहेको ठाउँमा चेन्ज गर्न पनि परिस्थिति आउन सक्छ तपाईँलाई। अब तपाईँलाई सकारात्मक परिस्थिति हुन्छ। राहुको पोजिसन तपाईँको लागि 18 महिना त्यसपछि भनेको कहिलेबाट, डिसेम्बरको 5 तारिकबाट 18 महिना जति राहु ग्रह तपाईँको पोजिटिभ स्थानमा जान्छ, सबैभन्दा राम्रो फल तपाईँ मीन राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले राहुको सबैभन्दा पोजिटिभबाट फिडब्याकको रूपबाट राहु ग्रहलाई लिन सकिन्छ। राहु र केतुलाई, केतु ग्रहलाई दैविक शक्ति अथवा कतिपय कुरालाई महत्त्वपूर्ण ढङ्गबाट लिइन्छ, यसले डिट्याच गराउने हो। तपाईँ पढ्नभन्दा अरू कुरातिर तपाईँ ध्यान आकर्षण हुनसक्छ। लाभहरू पैसा कसरी कमाउने, कसरी हुन्छ माथि पुग्ने भन्ने विषयमा यो पञ्चम स्थानमा केतु ग्रह बस्छ, यसले पार्न सक्छ, किनभने टुटाउन सक्छ। कतिपय कुरामा सम्बन्धहरू तपाईँको दरार आइदिन सक्छ, प्रेम प्रसङ्ग कतिपय कुराहरूमा रिलेसनमा तपाईँले ध्यान दिनुपर्ने चाहिँ डिसेम्बरको 5 तारिकबाट रहन सक्ने योग तपाईँ मीन राशिको लागि रहनेवाला छ। अब मीन राशिको लागि यो इस्वीसम्म 2026 के के कुरामा ध्यान दिने त? तपाईँले यो इस्वीसम्म 2026 तपाईँले शनिबारको दिनमा माछा मासु लसुन प्याज नखाइकन शुद्ध भेजिटेरियन रहेर अगाडि बढ्ने नम्बर 1। शनिको कतिपय रेमेडीहरू उपायहरू तपाईँले गराउँदै लाने, ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप्दै गर्दै लाने। शनि ग्रह एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्नलाई 2.5 वर्ष लाग्ने भएको हुनाले यसले ढिलो प्रवेश गर्ने अथवा ढिलो चाल्न सक्ने व्यक्तिहरूलाई तपाईँले केही खानेकुरा दिने, जस्तो हात्तीलाई दानाहरू खानेकुराहरू दिन सक्ने, वा तपाईँले शनि ग्रहले भनेको वृद्धहरूलाई असहायहरूलाई भोजनहरू ग्रहण गर्ने अथवा उनीहरूलाई चाहिएको कतिपय कुराहरू सरसामग्रीहरू दिन सक्ने, जुन दृष्टिविहीनहरूलाई पनि तपाईँले कतिपय कुरामा बाटो क्रस गराइदिने, उनीहरूलाई केही भोजन गराउने, यी कुराहरू गर्दै लाँदा उपयुक्त रहन सक्छ। हल्का पहेँलो टाइपको वस्त्र लगाउँदा तपाईँलाई सबैभन्दा बढी उपयुक्त रहन सक्छ, होइन? पहेँलो वस्त्र आफै लगाइरहेको रहेछ त्यो भएर लागेको रहेछ भन्ने लाग्न सक्छ, होइन? बृहस्पति ग्रह भन्ने बित्तिकै यहाँलाई पहेँलोसँग सम्बन्धित कारक ग्रह हो, यसको कलर पहेँलो हुनसक्छ। यसले त्यो बृहस्पति ग्रह भनेकै स्वतः रूपबाट ज्ञान विद्या बुद्धि विवेकसँग जोडिएको कारक ग्रह हो। सेतो भनेको जो शान्तिको प्रतीक हो अथवा आत्मा शान्तिको प्रतीक हो। त्यो भएर सेतो र पहेँलो कलर धेरै कुराहरूले अलिक ठुल्ठुला महात्माहरूको कतिपय कुरा साधु सन्तहरूले बढी प्रयोग गर्नुको कारण त्यही कारणले हो यहाँको लागि। त्यो भएर यहाँको लागि इस्वीसम्म 2026 सायद तपाईँलाई जीवनको सबैभन्दा राम्रो वर्ष, 13-14 वर्ष पछाडिको सबैभन्दा उपयुक्त वर्षहरू तपाईँलाई बनिरहेको परिस्थिति छ, रहिरहेको परिस्थिति छ। धेरै ठुल्ठुला कुराको सफलताहरू पाउन सक्ने वर्ष भएको हुनाले तपाईँले महत्त्वपूर्ण कामहरू यदि इस्वीसम्म 2026मै गर्न चाहनुहुन्छ भने यो भिडियो हेरिसकेपछि तपाईँले अगाडि बढ्नु, सफलताहरू प्राप्त गर्नुहुनेछ नै हो। र अब अन्तिममा यहाँको लागि तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिनको लागि मेरो स्क्रिनमा देखाएको नम्बरबाट तपाईँले अनलाइन परामर्शहरू लिन सक्नुहुनेछ। यो सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा तपाईँको लागि जुन सेवा सुविधाहरू प्राप्त रहनेवाला नै छ। यहाँको लागि यो भिडियो बताइरहँदाखेरि जो अङ्कगणित जुन न्युमरोलोजीको क्लासहरू लिन चाहनुहुन्छ भने यहाँको लागि माघको 24 गते 25 गते भित्रसम्म तपाईँले मेरो फेसबुकमा गएर कल्की पोखरेल भन्ने फेसबुक छ, जुन युट्युबमा जुन प्रोफाइल छ त्यही खालको प्रोफाइल भएको फोटोमा गएर तपाईँले हेर्नुहोला, त्यहाँ लिङ्क राखेको छु, त्यो लिङ्कबाट तपाईँ जुन जुम क्लासमा तपाईँ जोडिन सक्नुहुनेछ भन्दै यहाँको माझबाट छुट्टिन चाहन्छु। जहाँ तपाईँ हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट पनि हेर्दै गर्नुहुन्छ, यो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज एक सब्सक्राइब अनिवार्य रूपबाट गरिदिनु होला र सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गरिदिनु होला भन्दै यहाँको माझबाट छुट्टिन चाहन्छु। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै यहाँको माझबाट छुट्टिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।